बालेन शाहले रविलाई खत्तम नै पार्न सक्छ। बालेन शाहलाई क्लिन चिट दिइकन शक्तिशाली बनाइदियो यो अहिलेको चाहिँ प्रतिवेदनले। बजेट मात्रै होइन, यहाँ राष्ट्रको पनि ओभरअल हाम्रो चाहिँ नि स्वाभिमानता, हाम्रो अखण्डतामा कहीँ कतै आस्था आउने होइन।
अह
यहाँ महत्त्वाकांक्षी धेरै छ, पैसा कहाँबाट आउने र यी सानसाना कुरा पैसा नभइकन
अह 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 धेरै महत्त्वाकांक्षी छ, धेरै पपुलिस्ट छ भनेर त प्रतिपक्षले नि भने।
पनि पैसा कहाँबाट आउने?
अह
तिनले हामीलाई आश्वासन दियो यो बजेट त बनाऊ कि अब त्यो पैसा दिने बेलामा चाहिँ नि अनि उनीहरूले हामी चाहिँ नि चुवाई चुवाइकन दिने, हामी चाहिँ बेगिङ गर्न पर्ने।
अह
यहाँ नै युरोपियन युनियनको उनीहरूको युवा समूह नै रहेछ यहाँ।
सरकारले 83-84 को हिजो बजेट प्रस्तुत गर्यो, त्यो बजेटले साँच्चीकै देश कायापलट हुन सक्छ? तपाईँले त्यस्ता आश गर्ने ती बिन्दुहरू देख्नुभयो?
पहिलो कुरा म त अर्थविद त होइन, तर मलाई कस्तो लाग्यो भने एउटै फ्ल्यास हेर्दाखेरि चाहिँ नि माने काम भने यति भनेको छ, त्यो बजेट कहाँबाट आउने?
अह
पैसा त राष्ट्रिय योजना आयोगले भनेको भन्दा पनि 1.5 अरब हो कि खर्ब चाहिँ बढी नै को बजेट छ यहाँ, पैसा कहाँबाट आउने? अब सधैँ ऋण लिएर त हुँदैन, अब एड देलान् मान्छेहरूले, तर हामी कति दासानुदास हनुमान दास बन्दै जाने, कति मुलुकको हामी दास बन्ने, अलिकति स्वाभिमान पनि हुन्छ नि है। त्यो पैसा आन्तरिक धेरै उठाउन सकेका छैन। अब बाहिरबाट आउनेलाई चाहिँ नि लोन लिउँ, हामी ऋणै ऋण टाउकोमाथि परिसक्यो, हामी तिर्नै नसक्ने अवस्था पुगिसकेका छौँ। एड लिउँ भनेदेखि माने आफ्नो स्वाभिमान कति बेच्ने? सो मेरो विचार, मेरो भनाइ के बरु गर्न सक्ने आफ्नो भएको क्षमता अनुसार त्यो खालको बजेट ल्याइदिएपछि हामीले भन्थ्यो ओ यतिसम्म त हुनसक्छ भयो, यति हुनसक्छ। अहिले हेर्दाखेरि त यति महत्त्वाकांक्षा धेरै छ। उद्योग वाणिज्यले पनि राम्रै छ, तर डिप स्टडी गर्नुपर्छ भनेका छन्। सबैको त्यही छ कि सबै कोही चाहिँ यसलाई अलिक बढ्तै भयो भनेका छन्। तर मेरो प्रश्नमा एज आम नागरिक जो अर्थविद होइन, यत्रो महत्त्वाकांक्षी भयो पैसा कहाँबाट आउने? यतिमा सोचेको पैसा नभएको त चल्दैन। पैसा नभएको भने तपाईँ कुनै पनि प्रोजेक्ट घरै बनाउनलाई पनि पैसा चाहिन्छ, जे बाटो बनाउन पैसा चाहिन्छ। अब पैसा जब 1.5 अरब हो कि खरब चाहिन्छ, नेसनल प्लानिङ कमिसनले भने भन्दा पनि बढ्ताको बजेट ल्याइदिएपछि त पैसा कहाँबाट आउँछ? पछि गएर त घटाउँदै घटाउँदै लगेर त कुनै अर्थै हुँदैन। माने महत्त्वाकांक्षी छ। अब ट्याक्स उनीहरू आयकर घटाइदिएका छन्, राम्रो कुरा हो। अब कर्मचारी पैसा बढाइदिए, तर महँगी नियन्त्रण गर्ने कुरा छैन। दोस्रो कुरा मलाई सबभन्दा खड्केको कुरा एउटा के छ भनेदेखि हामी भन्छौँ यो ज्यादै सर सुविधा जुन दिएको छ नि, एक्स प्राइम मिनिस्टर, एक्स गृहमन्त्री, एक्स राष्ट्रपति, नेपालमा जतिको एक्स यी भिभिआइपीहरू त कोही पनि कहीँ पनि छैन। हाम्रो यहाँ प्रधानमन्त्री 8-9 वटा छन् अहिले एक्स, सबैले सर सुविधा छ। पनि त्यो त अब कटौती गर्ने बेला आयो नि भयो। त्यता पनि केही चाहिँ चुइनै बोलेका छन्। सांसदहरूको पनि तलब देऊ, त्यो भत्ता सत्ता चाहिँ त अब घटाउनु पऱ्यो नि। एक एकवटा काम अब तलब पाएका छन् काम गर्नलाई। अब यो मिटिङमा बस्यो भनेदेखि उनीहरूले नि यति थुप्रो पैसामा 10-10 हजार, 1-1 हजार, 5-5 हजार पाउँछन्। त्यस्तो कुरा त कतै पनि मेन्सन छैन कि।
कर्मचारीहरूको पनि स्यालेरी बढाइयो नि 21% सम्म।
बढाइ 21% सम्म, 21% सम्म भनेर अब त्यो हेरी हेरिकन बढाउने होला। अब त्यो बढाउने, यता महँगी नियन्त्रण नगर्ने, गर्ने बित्तिकै महँगी झन् बढिहाल्छ। फेरि यता अर्को चाहिँ कुरा यिनले के गर्यो भनेदेखि मलाई अलिकति चाहिँ खड्किएको चाहिँ नि हस्पिटलहरूमा, प्राइभेट हस्पिटल, प्राइभेट स्कुलहरूमा, प्राइभेट हस्पिटल पनि बिरामीले दिएको जति पैसा चाहिँ नि हस्पिटलले दिएको छ 3% चाहिँ नि उसले ट्याक्स लगाइदियो। 3% ट्याक्स दिनु पऱ्यो सरकारले। त्यसको 3% बिरामीले जति पैसा दिन्छन् तपाईँलाई 3% सरकारको भनेको छ। प्राइभेट स्कुलमा पनि विद्यार्थीले जति पैसा जेको नाममा दिए पनि, चाहे उनको शुल्क होस् कि यो होस् कि त्यो भन्छ नि, विद्यार्थी पैसा लिन्छ नि स्कुलहरू प्राइभेटले, 3% सरकारको भनेको छ। त्यो गर्ने बित्तिकै स्कुलहरूले आफ्नो पैसा त कटौती गर्दैन। उनलाई भन्नु कि एक्स फ्याक्टर उनलाई आउँछ भनेदेखि उनले 3% दिनु पऱ्यो भने त एक्स माइनस 3% हुने भयो। उसले के गर्छ भने पैसा बढाउँछन्। अब विद्यार्थीहरूलाई पैसा बढाउँछन्, बढाएर सरकारी दिनभरि दिएपछि यसरी गर्छन् कि चाहिँ आफूलाई आउने एक्स अमाउन्ट त कायम राख्छन्। हस्पिटलमा त्यही भने म त बिरामीलाई पनि मार, विद्यार्थी मार, विद्यार्थीले पनि मार,
अभिभावकलाई पनि मार, किनकि स्कुलको हस्पिटलको त प्राइभेटको कर बढी हुने बित्तिकै उनीहरूले धेरै पैसा कमाउनु पर्यो, धेरै कर तिर्नको लागि।
बढ्यो पैसा।
अब त्यो कसरी हो कमाउने भन्दाखेरि त्यही बिरामीबाट हो, विद्यार्थीबाट हो।
एक्ज्याक्टली त्यही बिरामी या त्यही विद्यार्थीको जो अभिभावकबाट गर्दाखेरि यो गर्नु त भने हेर्दाखेरि ओ ठिक छ, के अरे भने यो पैसा लिएर हामी चाहिँ अरूलाई विपन्न गर्छौँ, त्यो त अनि ठिक भएन नि। त्यसैले यसो हेर्दाखेरि पपुलिस्ट पनि खालको छ, मध्यमवर्गीयलाई केही राहत चाहिँ दिएको छ। अब भनौँ अब क्यान्सरको, अब बच्चाको क्यान्सरमा फ्री ट्रिटमेन्ट भने नर्स राति ड्युटी गर्नलाई चाहिँ नि यति पैसा बढाएको छ, नर्सले दियो भने डक्टरले किन नदिने त? त्यस्तो कुरा आउँछ नि। धेरै कुराहरू चाहिँ नि मेबी अलिकति कच्चा कच्चा पनि देखिया छ र ओभरअल चाहिँ नि महत्त्वाकाङ्क्षी धेरै छ, पैसा कहाँबाट आउने र यी सानसाना कुरा चाहिँ नि मुख्य।
पैसा ल्याउने कुरा नै मुख्य, धेरै महत्त्वाकाङ्क्षी छ, धेरै पपुलिस्ट छ भनेर त प्रतिपक्षहरूले नै भने।
पैसा नभइकन पनि पैसा कहाँबाट आउने, पैसा छैन। 1.5 अरब हो कि 1.5 खरब भनेको छ। अब प्लानिङ कमिसन त्योभन्दा बढ्ता जानु हुँदैन है भनेपछि त्यही नै त्यो रकमभन्दा बढी गरिदिएपछि त अब त्यो त सोझै देखियो, मुलुकले धान्न सक्दैन। मेरो भने के भने जहिले पनि घाँटी हेरेर हामी नेपालमा उखानी छ नि, घाँटी हेरेर हाड निल्नु, आफ्नो घाँटी हेरेर मात्रै हाड निल्नु भन्छ नि। अब यहाँ घाँटी यत्रो छ, हाड यत्रो निल्नु खोजेको छ, त्यो चाहिँ त अलिक स्वाभाविक त भएन। अब स्वर्णिम वाङले यति जान्ने मान्छे हुन्, उनले पहिले भनेका थिए आफूले चाहिँ नि बाहिर बस्दाखेरि कि ज्यादै बढ्ता महत्त्वाकांक्षी बजेट, धेरै बढ्ता बजेट त्यहाँ ल्याउनु हुँदैन भनेको थिए, आफूले त्यो ल्याइरहेका छन्। सो र फेरि
पपुलिस्ट मान्छेहरू खुसी पार्नका लागि यत्रो ठुलो आकारको बजेट ल्यायौँ हामीले भन्ने खालको चाहिँ देखियो यो पटकको बजेट चाहिँ होइन भनेपछि।
गए देखियो र चाहिँ एकदम त्यही देखियो। र चाहिँ मुख्य कुरा हामी चाहिँ यो ज्यादै बढ्ता भत्ता सत्ता जुन दिइएको छ नि त्यो कटौती कतै पनि देखिँदैन। किन नगरे त? एक्स प्राइम मिनिस्टर भनेको छ, एक्स राष्ट्रपति भनेको छ, अब एकवटा तिन तिनवटा सचिव दिएको छ, यति मोटर दिएको छ, यति पेट्रोल दिएको छ, घर उनीहरूलाई घर भाडा पनि दिएको छ भने अब तलब पनि दिएको छ, अब यति भ्रमणलाई यति पैसा पनि दिएको, टेलिफोन खर्च भने यति दिइराखेको छ। अब त्यो त अति नै बढ्ता भएको छ। त्यो त कतिमा त्यो त त्यतापट्टि पनि कटौती गर्ने थियो गाभे हुन्थ्यो। अब त्यो अलिक अनपपुलर हुन्छ, सबै दल अगेन्स्टमा हुन्छन्, अब त्यो भएर गरेन। त्यही नि मलाई चाहिँ त्यो के पैसा उमार्ने काम बनायो त चुहावट पनि उमार्नेमा चाहिँ चुहावट बन्द। जस्तो इलेक्ट्रिसिटी कर्पोरेसनले कुलमान घिसिङले बिजुलीको चुहावट बन्द गर्दाखेरि धेरै पैसा आयो नि, त्यो चुहावट धेरै भएको छ। अब राजस्व सङ्कलन भनेका छन्, तपाईँ थाहा छ राजस्व सङ्कलनमा के हुन्छ? तपाईँको यहाँ राजस्व जहाँ सङ्कलन हुन्छ नि, कस्टम भनौँ, मालपोत भनौँ, जहाँ जहाँ हुन्छ नि, या जहाँ आउँछ पैसा आउने ठाउँ के हुन्छ थाहा छ?
यातायात कार्यालय
त्यहाँ कर्मचारीहरू भ्रष्टाचार त व्याप्त छ, व्याप्तै छ। अब तपाईँको कम्पनीले 5 करोड तिर्नु छ ट्याक्स, या आयातमा के 5 करोड तिर्नु छ। अब कर्मचारीहरू त्यहाँदेखि घरै पुग्छन् या खबर पठाउँछन्, 5 करोड तिर्नु छ, तपाईँलाई 1 करोडमा तिराउँछन्, हामीलाई 50 लाख दिनुहोस्। बुझ्यो? अब 50 लाख पाएपछि 1 करोड उसले सरकार उसले तिर्छ, 5 लाख करोडको सट्टामा सरकारले 1 करोड मात्रै पाउँछ, यिनले 50 लाख पाउँछ। सो त्यो व्यापारी त्यो उद्योगीले 1.5 करोड तिरेर 5 करोड चाहिँ बचाउँछ। सो चाहिँ यस्तो चुहावट जुन भइरहेको छ, मालपोतमा त्यही छ, ट्याक्स अफिसमा त्यही छ, रेभेन्यू जहाँ जहाँ आउने त्यस्तो कुरा। जस्तै कुलमानले बिजुलीको चुहावट बन्द गरेको, चुहावट बन्द गर, चुहावट व्याप्त छ, त्यतापट्टि ध्यान दिएको छैन, चुहावट रोक्ने कतै पनि ध्यान दिएको छैन। बिजुली इलेक्ट्रिक कर्पोरेसनमा त्यो चुहावटको ध्यान नदिँदाखेरि कति घाटा भएको थियो। पछि कुलमान ल्याएर त्यता लाग्ने बित्तिकै भने ढुकुडी नै भरियो पैसा त धेरै पनि। धेरै कुरा चाहिँ के हामी सिम्पल मान्छे, साधारण मान्छे, हामी अर्थविद होइन, तर जनताको साधारण कुरा त हामी बुझेका छौँ, साधारण पैसाको मामला त हामी बुझेकै छौँ, हामी पैसा कमाउँछौँ भन्दाखेरि कता कता चाहिँ लाग्छ नि माने धेरै महत्त्वाकांक्षा, तर पैसा उमार्ने काम, पैसाको चुहावट बन्द गर्ने काम, यो भत्ताहरू चाहिँ, यो अन्य भत्ताहरू चाहिँ नि अलिकति ध्यान दिने कुरा के पनि भएको छैन। त्यो मान्छे चित्त अलिकति बुझेन,
भनेको पुरानै टाइपको आयो कि क्या डाक्टर साहब उसो भए त त्यसो भन्न नै मिल्यो, जो योभन्दा अगाडि आउँथ्यो जुन जसकै निरन्तरता भयो।
त्यही भन्छन्। मैले पनि यसो भने उस्तै ए उनी अहिले पनि मैले पनि हेरेँ, अरू के के प्रतिपक्षको कुरा सुने, उस्तै छ। अब आखिरमा गएर फेरि मिड टर्म चाहिँ पुग्दाखेरि चाहिँ नि यति कटौती गर्न पऱ्यो भन्छन्, अनि यति महत्त्वाकांक्षी बजेटलाई प्लानलाई यतिमा झार्छन्, जहाँको त्यही हुन्छ कि धेरै फरक देखिनँ हो। खालि के यसपालि चाहिँ नि अलिकति राहत चाहिँ दिएका छन् इन्डस्ट्रीलाई, व्यापारीलाई, मध्यमवर्गलाई राहत दिएका छन्, कर्मचारीलाई दिएका छन्। तर यो पनि त बताइदिउँ, कर्मचारीको तलब 21% सम्म वृद्धि गर्दैमा भ्रष्टाचार चाहिँ रोकिँदैन। जो कर्मचारीले भनौँ वर्षको उसले महिनाको भनौँ 40 लाख खान्छ, वर्षको 4-5 लाख भयो कि, ओके, 5 लाखले त्यो कर्मचारी चित्त बुझ्ला, उसले अर्को 5 करोड त भिन्नबार कमाएको हुन्छ।
सो उसलाई त्यो पैसा 21%सम्म बढाउँदैमा भ्रष्टाचार चाहिँ रोकिँदैन। हामीले इच्छा के थियो भने त्यो भ्रष्टाचार रोक्नुको लागि पैसा बढाउनु हो नि त, त्यो त्यति 21% बढाउँदै हुँदैन र त्यो त बढ्ता हामी बढाउनु पनि सक्दैन। अर्को कुरा चाहिँ के छ भनेदेखि यो दलहरूलाई पैसा दिने रे किन? म यो मेरो क्वेसन, दलहरूलाई पैसा दिने रे, दलहरूलाई केलाई? हामीले सुनेको छु दलहरूलाई चाहिँ इलेक्सनको खर्च दियो भने उनले बाहिरबाट पैसा लिन नपाउने। नेपालमा त सम्भव छ? यो असम्भव कुरा नगरौँ के, जुन कुरा कसैले पनि पालना गर्दैन। आए तपाईँ दलहरूलाई ल तपाईँ चाहिँ इलेक्सन खर्च 5 करोड भनेर दियो अरे, एउटा व्यक्तिले चुनिएर आउनुलाई पार्लियामेन्टमा 10 करोड खर्च गरे हुन्छ, दललाई सरकारले 5 करोड दिन्छ। त्यो यो त नौटङ्की हो नि त। दलहरूलाई पैसा दिए मलाई एकदम चित्त बुझेर, एकदमै चित्त बुझेर के को लागि दललाई पैसा दिने? दलहरूलाई पैसा इलेक्सनलाई हो दिनुपर्ने त हामी दिन सक्छौँ। आज एउटा मेयरको पदको लागि त करोडौँ खर्च हुन्छ, वडा अध्यक्षको लागि चाहिँ लखौँ खर्च हुन्छ, पार्लियामेन्टको लागि त कुरै छैन, करोडौँ दसौँ करोड खर्च हुन्छ। भनेदेखि सरकारले त्यो पैसा दल पार्टीहरूलाई दिएर के काम लाग्ला? अब त्यो दिने भनेको छ। मैले बुझिनँ यो पोस्ने काम किन दलहरूलाई दिनुपर्ने ठाउँमा किन दिएको? दिनै नपर्ने हो नि त, त्यसलाई किन दिन्छु किन भने मैले कोही बुझ्नु छैन। त्यही यो यो अनावश्यक चाहिँ नि पैसा वितरण किन गर्नु गएको? अब पसिना कमाएर, पसिना रगत बाट कमाएर चाहिँ नि पैसा पठाएछन्, लास फर्काएर पैसा पठाएछन् रेमिटेन्सबाट, टाउकोमा ऋण बोकाएर पैसा आएको छ मुलुकमा। स्वर्णबागले आएको 3 कि 4 दिन मात्रै भएको थियो पहिले, जब फाइनेन्स मिनिस्टर भए तुरुन्तै लोन लिइहाले, तुरुन्तै त्यो लोन लिए। अब अहिले पनि लोनकै कुरा भइरहेछ। अब लोन लिएर त नेपालले कति कति हामी ऋणमा डुब्ने, लोन लिने मात्रै किन?
लोनै लिने मात्रै, अरूसँग ऋण लिने, बाटो बनाउने, के गर्ने कसो गर्ने, कर्मचारीको तलब बढाउने,
त्यति त्यो ऋण भनेको छ, त्यो ऋण हामीले कहिले तिर्न सक्छौँ? आन्तरिक स्रोत केही पनि छैन, कसरी हामीले तिर्न सक्छौँ? अनि हाम्रो हात खुट्टा काटेर दिनुपर्छ हामीले। अब त्यो भएको कुनै संस्थाबाट लियो भने पनि त्यसले त हामीलाई हाम्रो भूभाग त लिँदैन। अब अरू मुलुकहरूसँग लियो भने त जस्तो श्रीलङ्काले चाइनासँग यति वर्ष लोन लिइदियो, उसको बन्दरगाह चाहिँ नि 179 वर्षको लागि चाहिँ उसले दिन लिस्टमा दिनु पऱ्यो। त्यस्तै उता अरब मुलुकमा चाहिँ यो अब अफ्रिकन मुलुकमा त्यस्तै भइरहेको छ। भनेदेखि मुलुकहरूबाट त लिनै हुँदैन लोन। हेर्नुहोस्, लियो भने त गयो, आफ्नो आफ्नो हातै काटिन्छ। अब हामीले अहिले चाइनासँग यति लोन लिइसक्यौँ हामीले, त्यो अब तिर्न अवस्था छैन। अब अरू पनि लियो भनेदेखि हाम्रो उत्तरी भाग हाम्रो जान्छ, उत्तरी भाग चाहिँ हामी चाहिँ बाई बाई भन्ने हुन्छ। त्यही यो लोन किन लिइराखे बाबा पनि क्षमता अनुसार काम गर न, तिमीसँग यति पैसा छ भने त्यति नै काम गरिदेऊ। हामी कसैले पनि चित्त दुखाउँदैन, हामी चाहिँ लोनमा चाहिँ नडुबौँ, लोनमा नडुबौँ र फेरि हाम्रो रगत र पसिना चुहाएको त्यो पैसा चाहिँ जुन आउँछ नि हामी कहाँ लास्टबाट आएको पैसा छ, त्यसलाई चाहिँ दुरुपयोग नगरौँ। अब यो दलहरूलाई पैसा बाँड्ने भनेको त त्यो दुरुपयोग हो, त्यो पैसाको त ऋणको पनि दुरुपयोग हो, यो पसिनाको कमाइ पनि दुरुपयोग हो, र साँच्चै भन्दा अन्य अरूले दिएको एड पनि दुरुपयोग हो। दललाई किन दिने भन्छ मलाई पैसा? अन्त यहाँ भएको चाहिँ कटौती चाहिँ नगर्ने सर सुविधा झन् अरू बढ्ता झन् दिन थाल्ने, यो त भएन नि। त्यो चाहिँ नि धेरै कुरा चित्त नबुझ्छ, कहीँ कहीँ खुसी पार्न खोजेको छ, धेरै कुरा चित्त नबुझ्ने कुरा छ धेरै।
ऋण ल्याउने देश चलाउने मात्रै देख्यो, सारमा भनेको त्यही देखियो होइन, एकदमै पपुलिस्ट, ऋण ल्याउने देश चलाउने।
त्यही हो, त्यही नै देखियो। र मैले के देखेँ भनेदेखि सायद कुनै कुनै मुलुकहरूले, खास युरोपियन मुलुकहरूले पनि यहाँले यिनीहरूलाई प्रोत्साहन दिए कि हामी तिमीलाई पैसा दिन्छौँ, लोन दिन्छौँ। किन भनेदेखि अहिले म सुन्छु यहाँ नै युरोपियन युनियनको उनीहरूको युवा समूह नै रहेछ यहाँ। माने हामीले पोलिटिकल पार्टीको युवा समूह हुन्छ भने माने, तर कुनै राष्ट्रहरूकै युवा समूह यहाँ छ र उनको लागि हितको लागि काम गर्छ भने त त्यो खतरा भयो नि त हामीलाई। भोलि भारतीय नेपाल भारतको पनि यहाँ कुनै सेल खडा भयो भने त हामीलाई खतरा हुन्छ, चाइनाको पनि त्यही हो। तर म सोच्छु अहिले जेनजीको आन्दोलनबाट जुन यो कुरा उठ्यो नि, टिओबीको कुरा उठ्यो नि, त्यो त म सुन्छु अहिले युरोपियन युनियन सबै एम्बेसडर मिलेर चाहिँ प्रधानमन्त्री भेटे। अब त्यहाँ के के कुरा भयो हामीलाई त गरे होला। मलाई शङ्का लाग्यो युरोपियन युनियनहरूले पनि अहिले निकै चाहिँ नि प्रभाव बढाएर चाहिँ पैसै दिनेतिर पो लागेका छन् कि अब त्यो त्यसै पैसा दिने त होइन, के पुच्छर त टाँसे हुन्छ कि ऋणमा हुन्छ। तर अहिले उनकै युवा समूह यहाँ छ, एक्टिभ छ, उनलाई पैसा युनियनबाट आइरहेको, युरोपियन युनियनबाट यिनीहरूले यहाँ प्रभाव बढाइरहेका छन्।
कतै त्यताबाट पनि पैसा आउने गरेर चाहिँ तिनको त पुच्छर छ भए, युरोपियन युनियनको पैसामा त पुच्छर लामै हुन्छ, उनीहरू त्यसै दिन्नन्, त्यो पनि त्यसमा लोन पनि होला। त्यो चाहिँ कता कता चाहिँ मलाई चाहिँ नि यो अहिले हाम्रो यहाँको गतिविधिमा चाहिँ यो जेनजीको आन्दोलनपछि चाहिँ नि अलिकति शङ्का चाहिँ कुनै पनि राष्ट्रले या राष्ट्रको समूहले यहाँ युवा सङ्घ त बनाउँदैन, राख्न पाइन्न, राख्ने बित्तिकै त मुलुकलाई धक्का पर्छ, पार्टीले गर्छ मिल्ने कुरा, तर कुनै बाहिर विदेशीले आफ्नो एउटा समूह त्यो क्रिएट गर्दैन। यहाँ त त्यो रहेछ युरोपियन युनियनको, उनीहरूले अग्री गरे, त्यो संस्थाका केटीहरूले पनि केटाहरूले भन्ने भनिसक्यो छैन, त्यो पनि पाइन्न, बरु इन्डियाको यहाँ छैन भने इन्डियाको छ नि, तर कसो भने उनीहरूको हिन्दू स्वयंसेवक सङ्घ जो त्यो धर्मसँग जोडियो त यहाँ त डाइरेक्टली मुलुकको जोडिएपछि त खतरा भएन हामीलाई भने यो त I don't
अमेरिकन युथ काउन्सिल भन्ने एउटा भयो, चाइनाको पनि चाइनिज पाइनियर लिग भनेर भन्ने, धर्मसँग भनेको यो बजेट भाषणको बेलामा जस्तो प्रधानमन्त्रीले केही समय अगाडि मात्र एम्बेसडरहरूलाई जसरी भेट्नुभयो नि, उनीहरूले आश्वासन दिएका हुन सक्छन् कि तिमी ठुलो आकारको बजेट बनाऊ, ऋण हामी दिइहाल्छौँ नि, पैसा हामी दिन्छौँ भनेर युरोपियन मुलुकहरूले भनेको हुन सक्छन्।
त्यही त म एक्ज्याक्टली बस एक्ज्याक्टली एक्ज्याक्टली। अब के हुन्छ त्यो आधारमा हुन सक्थ्यो है, एकदम हुन सक्ने कुरा, अनि बनायो, अब दिने भए त पैसा अकस छ, यो गर हामी यो दिन्छौँ, यो गर हामी, पनि हामी त कम्प्लिट उनको ढिब्री कसाईमा हामी पर्ने हुन्छौँ। र अब सरकारले पैसा नलिउँ, बजेटमा आफू चाहिँ खतम हुयो, पैसा छैन, अब लिउँ उनले चाहिँ नि आफ्नो चाहिँ पुरा चाहिँ नि प्रेसर चाहिँ दिइहाल्छ, यो हामीलाई गर, त्यो हामीलाई गर, धर्म परिवर्तनको लागि यो फ्री गर, कसैलाई पनि हामीले यो चर्चहरूलाई के गर्न पाइँदैन। त्यो आखिरमा चाहिँ युरोपियनको मेन त्यही नै हो। भनेदेखि हामीलाई चाहिँ त यो बजेट आउनु अगाडि जुन राष्ट्रपतिले प्रधानमन्त्रीले भेट्नु, प्रधानमन्त्रीले इन्डियनलाई नभेट्नु, चाइनिजलाई नभेट्नु, अमेरिकनलाई सम्म नभेट्नु, त युरोपियनले चाहिँ भेट्नु, उनको चाहिँ यो युवा खडा नै रहेछ, युवा काउन्सिल नै खडा रहेछ भनेदेखि त हेर्दाखेरि त कता कता हामी चाहिँ नि कुनै अर्को चाहिँ क्याम्पतिर पो गइसक्यौँ कि तिनले हामीलाई आश्वासन दिएर यो बजेट त बनाऊ कि अब त्यो पैसा दिने बेलामा चाहिँ नि अनि उनले हामी चाहिँ नि चुवाई चुवाइकन दिने, हामी चाहिँ बेगिङ गर्नुपर्ने, गर्दाखेरि उनले अब तिमी यति गऱ्यो भनेदेखि तिमी यति दिन्छु भनेपछि शर्त राखे, शर्त राखेपछि उनको शर्त हामीले अलिकति थाहा पनि छ। त्यो चाहिँ अलिकति मलाई लाग्छ कता कता बजेट मात्रै होइन, यहाँ राष्ट्रको पनि ओभरअल हाम्रो चाहिँ नि स्वाभिमानता, हाम्रो अखण्डतामा कहीँ कतै आस्था आउने होइन यहाँ। सो मलाई अलिकति डर छ ठाउँ छ, किन भने हो हो
त्यो शङ्का गर्ने ठाउँ चाहिँ भयो डाक्टर साहब, जस्तो जसरी उहाँले जुन प्रधानमन्त्री एम्बेसडरसँग भेट्नुभयो, जुन खालको आकारको बजेट आयो, जुन चाहिँ जुन खालको बजेट आयो नि, ऋण नै ल्याउने टाइपको होइन, जुन आकारको बजेट आयो नि, यसले काहीँ न काहीँ देशैमाथि पो खतरा छ कि भनेर भन्ने
ल त हाराहारीमा एक्ज्याक्टली हो, एक्ज्याक्टली डर त हो, त्यही भयो। प्रश्न चाहिँ प्रधानमन्त्री कसैले नभेट्ने, सडनली उनका मात्रै एम्बेसडर किन भेटेछ, फेरि उनको युरोपियन काउन्सिल नै यहाँ बनाएको छ भनेदेखि कसरी यो सब भइरहेको छ? त्यो शङ्का त भयो हामीलाई, उता फाइनेन्स मिनिस्टर भेटेको छ उनीहरूले भनेदेखि यो शङ्का त भयो हाम्रो चाहिँ नि हाम्रो शङ्का भयो। पहिले हामी खालि भारतले पेल्यो भन्थ्यौँ, चाइनाले पेल्यो भन्दा, अहिले हेर्दाखेरि त अर्कै सोर्स TOB भनेर आएको छ भित्र, फेरि we don't know भयो। तर तत्काल बजेट आउनुभन्दा तत्काल अगाडि प्रधानमन्त्री जो कसैलाई नभेट्ने व्यक्ति सामूहिक भेट्नु, फाइनेन्स मिनिस्टर पनि भेटा भने मैले सुनेको छु भनेदेखि त डेफिनेटली शङ्का त हामीलाई पऱ्यो, यो बजेटमाथि नै शङ्का त पऱ्यो।
जस्तो उखान छ क्या नेपाली समाजमा चाहिँ, जस्तो छिमेकी चाहिँ हुन चाहिँ असली छिमेकी चाहिँ नजिकको हुनुपर्ने हो, तर नजिकको छिमेकीसँग चाहिँ बाख्रा पाटाले त्यसको घाँस खाइदिएर के कता बारी जोतै नमिलेर चाहिँ ऊ चाहिँ दुश्मन हुन्छ, अलिक पल्लो साँध भएको छिमेकी चाहिँ आफ्नो हुन्छ भनेर भन्ने नेपाली समाजमा उखान छ।
हो, त्यो त्यही हो,
साँच्चीकै नेपाल पनि त्यस्तै हुने स्थितिमा हो।
हो
भारत चिनभन्दा नेपालको छिमेक अलिक टाढा हुन थाले हुन अब।
टाढा हो, अहिले मलाई त्यस्तै लाग्छ। यस अहिलेसम्म युरोपियनहरूले चाहिँ नि माने गुपचुप गुपचुपमा काम गरेका थिए र युरोपियन खास गरी उत्तरी भागका युरोपियनहरू, तर दक्षिण भाग होइन, उत्तरी भागका युरोपियनहरूले चाहिँ नि यहाँ धेरै धर्म परिवर्तनमा धेरै ठुलो हात खेलेका हुन्। उत्तरी भागकाले, तल्लो भागले होइन, दक्षिण युरोप होइन, माथिल्लो भाग गरेका हुन्। अब अहिले पैसै दिएर, पैसै दिन्छु भनेर आश्वासन दिएर अब बजेटमा पैसा अलिकति बिस्तारै ढिब्री कसी कसी दिन थाल्यो भने त शर्त लगाउँछन्। त्यो शर्त लगाउनुमा चाहिँ नि मेरो विचारमा एउटा शर्त, इकोनोमिक त्यति हामीलाई के मतलब छैन, त्यो एउटै मात्रै उनको इन्ट्रेस्ट हुन्छ धार्मिक। धार्मिक हो भने त नेपालको त धर्म संस्कृति मौलिकतामा त धेरै असर पर्छ नि त। उनले कुनै भूगोल क्याप्चर गर्ने होइन, तर धर्म संस्कृति नै क्याप्चर गऱ्यो भने त हाम्रो त जरा नै, मुलुकको जरा, हाम्रो अस्तित्व नै मेटिन्छ नि त। त्यो चाहिँ नि मलाई कता कता ओलीले होली वाइन खाएर झन्डै खत्तम पारेका थिए। प्रचण्डहरूले सबैतिर गाई काट्दै र गुम्बाहरू जलाउँदै र पशुपतिनाथको मन्दिर 6 दिन पूजा नै बन्द गराएका थिए, उनीहरूले त्यसलाई गरेका थिए। यिनीहरूले त आएर कमसेकम चाहिँ शङ्करनाद गरेर शपथ खाएका थिए, बुद्धिस्ट र वैदिक ल्याएर गरेका थिए।
शङ्करनाद गरेर बुद्धिस्टहरू ल्याएर बुटिक ल्याएर।
ओहो, अब यिनीहरूले हाम्रो धर्म संस्कृति जोगाए भन्टाएका थियौँ। त अहिले हेर्दाखेरि त त्यो समूहसँग अब बढ्ता प्रभाव देखेँ मैले। यो समूह चाहिँ नि हाम्रो यहाँ चाहिँ धर्म परिवर्तनमा म्याक्सिमम् लागेका छन्। उत्तरी भेगहरू, उत्तर युरोपकै उत्तरी भेग, त्यसले मलाई कता कता डर चाहिँ लागेको छ।
साहब, यो अब जस्तो केही समय अगाडि मात्रै राष्ट्रिय मानवाधिकार आयोगले जो जो मान्छेलाई कारबाहीका लागि सिफारिस गर्यो, केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, जो जसलाई सिफारिस गर्यो, त्यसका अलावा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि कारबाहीका लागि थप अनुसन्धान गरियोस् भनेर सिफारिस गरेको छ कि नक्कु जेल ब्रेक गर्नुभयो। उहाँले जेल ब्रेक गरिसके पछाडि उहाँको सिको गर्दै देशभरका हजारौँ कैदीबन्दीले जेल ब्रेक गरे।
हो हो
लगायत राजसभाका अहिले सांसद भएका धेरै सांसदहरूलाई पनि आयोगले सिफारिस गरेको छ, प्रधानमन्त्रीलाई क्लिन चिट दिएको छ।
हो हो।
यो मानवाधिकार आयोगको प्रतिवेदन सरकारले कार्यान्वयन गर्न सक्छ डाक्टर साहब?
आजसम्म मेरो अनुभवमा राष्ट्रिय मानवाधिकार आयोगले सरकारले धेरै धेरै सुझावहरू दिएका छन्, तर कहिले पनि प्राय गरेर सरकारहरूले कार्यान्वयन कुनै देश सरकारले पनि गरेको चाहिँ छैन। उनको गुनासो पनि त्यही हो। राष्ट्रिय मानवाधिकार आयोगको गुनासो नै त्यही छ कि हामी सिफारिस गर्छौँ तर के हुँदैन भने सरकारहरू गर्दैनन्, किनभने प्राय गरेर सरकारलाई ठोकेको हुन्छ।
हामी काम गर्छौँ, हामीले सिफारिस गरेको।
अब यहाँ पनि म देख्छु, अब यहाँ चाहिँ अलिक फरक छ। के फरक छ भनेदेखि अब बालन शाहलाई त्यो क्लिन चिट दिदियो, त्यो सबभन्दा ठुलो कुरा हो। बालन शाहलाई कसरी क्लिन चिट दियो, कसरी यति हामीले भन्छ उसलाई यस्तो ओलीलाई दियो, लेखकलाई दियो, उसलाई दियो, पृथ्वी सभा गुरुङलाई दियो, सांसदलाई दियो, तर जुन नेगेटिभ पोइन्ट छ नि बालनलाई किन दिएन? उसको पनि त स्ट्याटस छ नि त, स्ट्याटसमा लेखिएकै छ। उसले त भनेको चाहिँ अब हाम्रो जित भयो, अब चाहिँ यो बन्द गर्नुहोस् भनेर भनेकै छ स्ट्याटस। त्यो त आएकै, त्यो मलाई पनि थाहा छ त्यो स्ट्याटस, त्योभन्दा अगाडि पनि स्ट्याटस लेखिएको छ। अब हाम्रो सुशीला कार्कीले बेस गरी बोल्न बोलेकी थिइन्, प्रधानमन्त्री भइन् होइन,
सुशीला कार्कीलाई नै सिफारिस गरेको छ।
गरेछ।
अरू त अरू के डाक्टर साहब, जुन यो सुशीला कार्कीले यो जेनजी आन्दोलनको बेलामा छानबिन समिति जो बनाएको थियो नि गौरीबहादुर कार्कीको नेतृत्वमा, स्वयं गौरीबहादुर कार्कीलाई पनि सिफारिस गरेको छ कारबाहीका लागि भनेर।
उनमै उसलाई पनि भएको छ। उनले पनि त बेस गरी ओलीहरूको अगेन्स्टमा बोलेको थियो नि त। यो सिफारिसहरू अगाडि त यहाँ के देख्यो भने जो जो ओलीहरूको अगाडिमा टोटल बोलेका थिए नि तिनलाई चाहिँ सबैले चाहिँ उ भएको छ। सुशीला कार्कीले पनि त्यही बोलेकी थिए, प्रधानमन्त्री बनिन्, यिनले पनि त्यही बोलेका थिए, उनी सिफारिस गरेर छानबिन आयोगको अध्यक्ष बने। सो यहाँ त हेर्दाखेरि त सबैतिर यो भने एक प्रकारले जेनजीको चाहिँ नि समर्थन जुन सरकार जो बन्यो कम्प्लिट राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनाएको बुझ्छु कि बालन शाहकै चाहिँ नि उसमा इन्फ्लुएन्समा। त्यही नै। अब यहाँ कुरा के अलिक फरक के छ भने यसपालि बालन शाहलाई क्लिन चिट दियो। अब त्यो किन दियो एकदमै खतरनाक कुरा छ यहाँ। बालन शाहलाई क्लिन चिट दिने हो, दिनै नहुने थियो, उसलाई पनि यसमा हाल्नै पर्थ्यो, हालेन। अब यसो मतलब के त, नम्बर 1 हुनसक्छ कि उसले चाहिँ नि उसलाई दोषी ठहराएन, ओके माने, त्यो त हामीले हेर्दाखेरि नजरमा चाहिँ नि स्ट्याटस उनको पनि प्रशस्त निस्किएको छ, त्यो दोषी नठहराउनु कुरै आउँदैन। किन मैले मैतीको मण्डलामा म जाँदाखेरि देखेको छु त्यसलाई त्यहाँ बालन शाहको समूह त्यो भनेर मलाई नै इङ्कित गरेको छ मान्छेहरूले, त्यो छैन भन्न मिल्दैन। नम्बर 2, उनको नाम नदिएर सरकार प्रमुख त उही हो, उसको नाम नदिँदाखेरि सायद कारवाही होला कि भन्ने आशाले त्यो पनि हुन्छ।
हो।
नम्बर 2। नम्बर 3 चाहिँ नि अब आखिरमा सबैलाई लोभ त छ, सरकार प्रमुख 5 वर्षलाई ऊ छ, यिनको कतिको टर्म सिद्धिन्छ, मानव आयोगको व्यक्ति टर्म सिद्धिन्छ, पद त चाहिन्छ, कहीँ त ठाउँ त चाहिन्छ, एम्बेसडरकै पद चाहिएला, केही चाहिएला भनेदेखि त्यसको भने अलिकति लोभले पनि काम गरे हो कि। सो तिनवटा कुरा यहाँ छन्। अब हेर्नुहोस्, अब बालन शाहको कुरा गरौँ। यो राष्ट्रिय मानव अधिकारको यो जो प्रतिवेदनले सबभन्दा कसलाई फाइदा र शक्तिशाली बनायो बालन शाहलाई, यति शक्तिशाली बनाइदियो कि अब उसको हातमा यस्तो हतियार दियो यो उसले, अब उसले छानी छानी चुनी चुनी कस कसलाई कारवाही गराउने, कसमाथि अनुसन्धान गराउने, या धम्की मसँग मिल्न आइज, अब महाधिवेशन आउँदैछ मसँग मिल, नत्र तिम्रो चाहिँ नि कारवाही म सुरु गराउँछु भन्दाखेरि बालन शाहलाई क्लिन चिट दिइकन शक्तिशाली बनाइदियो यो अहिलेको चाहिँ प्रतिवेदनले। त्यतापट्टि मान्छेको ध्यान गएको छैन। अब रवि खत्तम, यो प्रतिवेदनबाट चाहिँ नि बालन शाहले रविलाई खत्तम नै पार्न सक्छ। किनभने अब रविको त क्रिमिनल के भन्छ फौजदारी मुद्दा लगाऊ भनेको छ। फौजदारी मुद्दा भएपछि पोलिटिकल करियर खत्तम, पोलिटिकल करियर नै खत्तम हुन्छ।
तर फेरि आफ्नै पार्टीको सभापति, आफू चाहिँ वरिष्ठ नेता, आफ्नो पार्टीको सभापतिलाई कारवाही गर्न सक्ने ल्याकत फेरि प्रधानमन्त्रीको नहोला नि त।
आफमा सभापति अहिलेसम्म देखिया अस्ति होइन, अस्ति देख्नु भएन, अस्ति रवि लामिछाने इन्डिया जाने भनेको सानो कुरा थियो, त्यतिमा त्यही त प्रवक्ता बालन शाहतिरको प्रवक्ता के भने हामीलाई मतलब छैन, हामीलाई थाहा पनि छैन, केही पनि छैन भने कम छैन बस।
प्रधानमन्त्रीसँग कुनै पनि सम्बन्ध छैन, उहाँ आफ्नै हिसाबले जान लाग्नु भएको हो।
अब त्यो एउटै पार्टीको व्यक्ति हो भने अध्यक्ष त्यो पनि प्रधानमन्त्री भन्न मिल्छ। अझ उसले त भन्नु पर्थ्यो म जान सकिनँ, अध्यक्ष जाँदै हुनुहुन्छ, उहाँलाई पुरा सरकारको समर्थन छ, उहाँले जे गरेर आउनुहुन्छ सरकार समर्थन छ भन्न पर्ने ठाउँमा चाहिँ नि हामीलाई थाहा छैन। बालन माने रविलाई खत्तम नै पारिहाल्यो नि, खत्तम नै पार्यो। माने इन्डियालाई के नाकमुखले के कुरा गरी उनीसँग, ओके। अब त इन्डियालाई समस्या के लाई पनि समस्या पऱ्यो, फौजदारी मुद्दामा चाहिँ उसलाई इन्भल्भ गराइदियो। अब बालनको हातमा त के खोज्छ कानुन हतियार भयो। अब यो महाधिवेशन आउँदैछ, बालन शाह महत्त्वाकांक्षी छ, हेर्नु सोझै कुरा छ। उसलाई चाहिँ नि अब केही अनुभव नभएको, कुनै लियाकत नभएको, कुनै हक अधिकारै नभएको व्यक्ति प्रधानमन्त्री भइरहेका छ। अब त्यो भन त भयो प्रधानमन्त्री, त्यो प्रधानमन्त्री पद चाखेर पद र पावरको गरेपछि अब राष्ट्रिय मानव अधिकारले उसलाई पुरा सुनको थालमा चाहिँ ल तिमीलाई दिएछौँ, अब तिमी जसमाथि कारवाही गर्न मन लाग्छ गराऊ, अब सरकार उसैको हो। अब यहाँ त कि राष्ट्रिय मानव अधिकारी गर भन्न मिल्दैन, यसो सिफारिस गरिरहेछ, यो गरिरहेछ भन्यो, अब त्यो त सरकारले गर्ने हो। अब रविमाथि छानबिन गराउने हो कि अब त्यो गरेर चाहिँ क्रिमिनल मुद्दा लगाउने हो कि त्यो पनि अब बालन शाहको हातमा भयो।
तर फेरि अब केपी शर्मा ओलीमाथि लाई पक्राउ गर्दै गर्दा, लेखकलाई पक्राउ गरेर छानबिन गर्दै गर्दाखेरि रवि लामिछानेलाई पनि त गर्नु पर्यो।
या होइन, धेरै धेरै फरक स्योर गर्नु पर्यो।
आफ्नै पार्टीका सांसदहरू जति छन् तिनीहरूलाई पनि त गर्नु पर्यो नि त सरकारले।
त्यही त भन्छु नि, अब अधिकांश जसको नाम छ नि त्यहाँ ती राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापकहरू हुन् तिनीहरू, जसले खडा गर्यो पार्टी, ग्रासरुटबाट काम गर्यो, जनताले आकर्षित गर्यो, पहिलोचोटि 21 सिट ल्यायो, त्यो ग्रुप हो त्यो। त्यो सबै एक प्रकार भने संस्थापक पक्ष हुन्।
तोसीमा कार्की, हरि ढकाल, मनिष झा,
यी बाहिर सबै पनि यिनीहरू अब यता पनि नव आगन्तुक बालन शाह जस्ता यिनीहरूको चाहिँ नि धेरै बडो नाम छैन, तर उसको नाम पनि छैन।
नाम छैन।
तर अब बालन शाहले हात यस्तो बनाएको चाहिँ यी सबै जो संस्थापक तोसीमा कार्की भनौँ कि यो भनौँ ऊ भनौँ, जसको नाम दिएको छ नि त्यो अधिवेशन आउँदैछ, मतिर मिल्छौ, मलाई समर्थन दिन्छौ कि म कारबाही गरौँ भन्ने अवस्था छैन र स्योर छ।
बालन शाहले त्यस्तो खालको खेल खेल्न नि सक्छ नि त, सेक्ने सम्भावना छ।
मेरो विचारमा
जस्तो यही मानवाधिकार आयोगको जुन प्रतिवेदनलाई देखाएर मपट्टि मिल्छस् कि तिमीहरूलाई अनुसन्धान गरौँ, तिमीहरूमाथि कारबाही गरौँ,
पोलिटिक्स भनेको डेन्जरस खेल हो, डर्टी गेम भन्छन् पोलिटिक्समा। बालन शाहले साँच्चीकै ऊ स्वच्छ हुँदो हो त, उसले चाहिँ जब रविले चाहिँ प्रधानमन्त्री पद अफर दियो नि, उसले भन्नु पर्थ्यो म पार्टीमा चाहिँ आउँछु, म आफ्नो जति पपुलारिटी चाहिँ म पार्टीमा दिन्छु, पार्टीलाई जिताउँछु, तर म प्रधानमन्त्री हुन लायकको चाहिँ म होइन, मेरो कुनै अनुभवै छैन, म मेयरमा त म यस्तो समस्या पऱ्यो मलाई, म त्यो अनेस्टी थियो, त्यो नैतिकता थियो भने त उसले स्वच्छ भन् राष्ट्र हाँक्ने कुरामा त म कसै मेरो अनुभव नै छैन, मैले पार्टी चलाएको छैन, कुनै मन्त्रालय चलाएको छैन, गभर्मेन्टमा कहिले म गएको छैन भने त्यो भन्न सक्ने हिम्मत गर्नु पर्थ्यो। म समर्थन दिन्छु, तपाईँलाई जिताउँछु पनि, म पार्टीमा आउँछु पनि, वरिष्ठ नेता पनि बन्छु, तर म अहिले प्रधानमन्त्री बन्ने म लायकको छैन होइन है रविजी, त्यतिसम्म भन्ने नैतिकता हुनुपर्थ्यो। त्यो भयो त। भनेपछि कति महत्त्वाकांक्षा, टोटल अनुभव नभएको व्यक्ति चाहिँ राष्ट्रको बागडोर समात्यो। हेर्नुहोस् त कति खतरा छ नेपाललाई। त्यसमाथि अब यो हातमा यो आयो, अनि त्यो व्यक्ति जसले चाहिँ नि केही हक अधिकार नभएको मान्छे जो प्रधानमन्त्री पद समातेको छ, उसले चाहिँ अब यहाँ यो चान्स पाएपछि छोड्ला, त्यसै भने चान्स छ।
बार्गेनिङ गर्नेतिर चाहिँ लाग्ने सम्भावना प्रबल छ।
ओ यस, बार्गेनिङ गर्ने ठुलो ठुलो चान्स यहाँ छ। र सुनको थालमा राष्ट्रिय मानव अधिकार आयोगले उसलाई दियो, किनभने बालनको त्यहाँ नाम आइदिएपछि उसलाई त्यो पावर हुँदैन थियो, ऊ पनि मुछिन्थ्यो, उसले पनि
आफैले आफैमाथि, आफ्नै सरकारले आफैमाथि छानबिन गर्नु पर्थ्यो।
गर्नु पर्यो। तर राष्ट्रिय मानव अधिकारले के कारणले हो उसको त्यत्रो स्ट्याटस, अरू स्ट्याटस लेख्नलाई चाहिँ समातिएको छ, अरू पनि स्ट्याटस मात्रै लेखेका छन् अरूले, हो उनलाई चाहिँ समाते, तर बालन शाहले स्ट्याटस लेखेकै छ किन एउटा त मलाई नै थाहा थियो अब हाम्रो जित भयो, अब तपाईँहरू यो आन्दोलन बन्द गर्नुहोस् भनेपछि त त्यो भएन र।
गौरीबहादुर कार्कीले पनि स्ट्याटस मात्र लेख्नु भयो।
त्यसपछि जे देखियो नि, जति मन्त्रीमण्डलमा जो आए, जति मन्त्री बने सबै त बालेन शाहकै ग्रुपबाट आयो नि त, जेनजीको भनेपछि होइन। त्यसले त्यो सबै भए हुनाले तर उसलाई क्लिन चिट दियो। त्यो दिने बित्तिकै बालेन शाहको अब हात एकदमै बलियो भयो। अब उसले जे मलाई हेर्नुहोस्, जे मलाई गर्न सक्छ, किनभने ओली र प्रचण्डले पनि जब दुई तिहाईको थियो नि ओलीको भने प्रचण्डको, त दुईवटा पार्टी थियो, एकले अर्को चेक एन्ड ब्यालेन्स गर्थ्यो। देउवा ओली मिले पनि त्यही थियो, देउवा प्रचण्ड मिले पनि त्यही थियो, प्रचण्ड ओली मिले पनि त्यही थियो। त यहाँ त एकल सरकार छ, कुनै चेक एन्ड ब्यालेन्स छैन, अपोजिसन एकदम कमजोर छ। बिचरा त हर्क साम्पाङले 7वटा सिट लिएर गर्नुसम्म गरेको छ, उसले आफ्नो क्षमता अनुसार गरेको छ। त 181को अगेन्स्टमा 7ले त गर्न सक्दैन नि। Therefore whole thing is आज बालेन शाह सबभन्दा पावरफुल बनेको छ। गिरिजाप्रसाद कोइराला 46-62को आन्दोलनपछि जब राष्ट्र प्रमुख पनि, जब राजा वीरेन्द्रको डेथ भएपछि राष्ट्र प्रमुख पनि सरकार प्रमुख जो भएको थियो नि गिरिजा बाबु, त्यत्तिकै पावरफुल आज बालेन शाह भएको छ। त्यसले बालेन शाह आज न ऊ चान्चुने नभन्न, आज Balen Shah very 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 powerful भयो। यति पावरफुल हुनु त्यहाँदेखि खतरा छ। त्यसपछि फेरि ऊ पार्लियामेन्टलाई नटेर्ने, हिजो मात्रै पार्लियामेन्ट अनुहार देखियो, पार्लियामेन्ट बस्दै नगर्ने, त्यो हर्क साम्पाङको प्रेसरबाटै नै अहिले आएको हुन् उसमा पार्लियामेन्टमा आउनेवाला थिएनन्। तर पार्लियामेन्टलाई माने जुन व्यवस्था गरेका छन्, मानहानि गरेका छन्, राष्ट्रपतिको मानहानि गरेका छन् भनेपछि त
गणतन्त्र दिवसको अवसरमा स्वयं आफै बोल्नु पर्यो नि।
त्यो चाहिँ नि अर्कै कुरा भयो, त्यसमा अलिक अर्को फरक छ। त्यहाँ गणतन्त्र दिवसमा प्रधानमन्त्री बोल्नु पर्दैन, किनभने त्यहाँ कुनै नियम कानुनले बोल्नुपर्छ भन्ने छैन। त्यसो त र पार्लियामेन्ट पनि आएर उसले जो अधिकार दिन मिल्दैन भनेको चाहिँ छैन, उसले दियो। तर गणतन्त्र अलिक फरक छ। गणतन्त्रमा पहिलाका यो राष्ट्रपति यो प्रधानमन्त्रीहरू ओली, प्रचण्ड, देउवा यी तिनटै त हुन् मेनली होइन। यिनीहरूले त गणतन्त्र चिच्याउनु सब चिच्याएको थियो नि, लोकतन्त्र मास्दै गए अनि जनताको आलोचना हुन थाल्यो। अनि के भने आलोचना जति आयो नि, ए गणतन्त्र मास्यो भनेर गणतन्त्रको चाहिँ उनीहरू बोल्न जानु पर्थ्यो। त्यो बालेन शाहले त्यो चाहिँ त्यो प्रतिबद्धता छैन। बालेन शाहलाई गणतन्त्रसँग उसको केही सम्बन्ध, उसलाई लोकतन्त्रसँग सम्बन्ध हुनुपर्छ, तर गणतन्त्र उसलाई सम्बन्ध छैन, मलाई पनि छैन। र लोकतन्त्र जनताको त जनताको हक अधिकार दिने त लोकतन्त्र हो। गणतन्त्र लोकतन्त्रमा गणतन्त्र कहीँ छ, भारतमा ठुलो डेमोक्रेसी, गणतन्त्र कहीँ छैन। बेलायत र जापान र नर्वे र स्विडेन त्यहाँ राजतन्त्रै छ भनेदेखि गणतन्त्र is not important, लोकतन्त्र हो। बालेन शाहले लोकतन्त्रको दिनमा उसले गएर भाषण गरिहाल्ला, त्यसमा त उसले आफूले नगरेर राष्ट्रपतिलाई गएर भन्यो। बालेन शाहले यहाँ शिक्षा मन्त्रीलाई गएर भने पनि हुन्थ्यो, किन उसले गणतन्त्र नेपाली महत्त्व छैन भयो। अब अहिले हामी लोकतन्त्र कमजोरी भएको छ, त्यसलाई बलियो गरेर चाहिँ हामी लाग्नुपर्छ। गणतन्त्रको अर्थै छैन। गणतन्त्र लोकतन्त्र गणतन्त्र हुन्छ पनि, नहुनु पनि सक्छ।
हुन्छ डाक्टर साहब, विशेष समय समाप्त लागि यहाँ धेरै धेरै धन्यवाद।
Thank you.